यो हो बझाङको छबिसपाथीभेरा_गाउँपालिका वडा नम्बर 2 मेललेकमा रहेको मानवतावादी राजा जय पृथ्वी बहादुर सिंहले निर्माण गरेको दरबारको भग्नावशेष। विक्रम सम्वत 1947 सालमा निर्माण गरिएको यही ऐतिहासिक दरबारबाट राजा जय पृथ्वीले 6 वर्षसम्म शासन गरेको इतिहास छ। सरकारी व्यवस्थाले लामो समयसम्म दरबारको संरक्षण र सम्वर्धन हुन सकेको थिएन। झण्डै 2 दशकसम्म स्थानीय निकाय कर्मचारीका भरमा छाडिए। यी ऐतिहासिक स्थलतर्फ तिनको पनि चासो र चिन्ता देखिएन। तर स्थानीय तह चुनाव मार्फत निर्वाचित भएका जनप्रतिनिधिहरूले भने अहिले दरबारको भग्नावशेष उत्खनन गरी इतिहास जोगाउने प्रयास थालेका छन्। बेवारिसी अवस्थामा रहेको दरबार उत्खननका लागि पुरातत्व विभागको टोलीले प्रारम्भिक अध्ययन गरिसकेको छ। दरबारको भग्नावशेषमा पुरातात्विक र ऐतिहासिक महत्त्वका सामग्री भेटिने आशामा उत्खनन थालिएको हो। भग्नावशेषको उत्खननबाट एक शताब्दी अघिका वास्तुकला र इन्जिनियरिङ लगायतका विभिन्न रहस्यहरू पत्ता लाग्ने अनुमान गरिएको छ। 9 तले भनिएको उक्त दरबारको एक तला जमिन मुनि रहेकाले जग निर्माणमा बहुमूल्य धातुहरूको प्रयोग गरिएको अनुमानलाई आधार मानेर गाउँपालिकाले पुरातत्व विभागको टोलीलाई निम्त्याएर अध्ययन गराएको हो। गाउँपालिकाले पुरानै स्वरूपमा यसको निर्माण गरेर जय पृथ्वी बहादुर सिंह मानवतावाद अध्ययन प्रतिष्ठानको रूपमा विकास गर्ने महत्वाकांक्षी लक्ष्य अघि सारेको छ। इतिहास जोगाउने लक्ष्यका साथै दरबारलाई मुख्य पर्यटकीय केन्द्र मानेर त्यस वरपरका अन्य ऐतिहासिक, धार्मिक, प्राकृतिक र सांस्कृतिक महत्त्वका सम्पदालाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न खोजेको छ गाउँपालिकाले। छबिसपाथीभेरा गाउँपालिकाले गौरवको योजना अन्तर्गत राखेर गुरु योजना नै तयार गरी काम अगाडि बढाइरहेको हो।
महामानवतावादी राजा जयपृथ्वी बहादुर सिंहको जन्मथलो अनि कर्मथलो र उहाँले निर्माण गरेको जुन दरबार हो त्यो ऐतिहासिक थियो, तर अहिले त्यसको भग्नावशेष मात्र रहेकोले हामीले पुरातत्व विभाग र हामी मिलेर त्यसको जीर्णोद्धार गर्ने र महामानव राजा जयपृथ्वी बहादुर सिंहको विषयमा अध्ययन प्रतिष्ठानको रूपमा त्यसलाई चाहिँ विकास गर्ने र महामानवतावादी राजा जयपृथ्वी बहादुर सिंहले माथि त्योभन्दा माथि चुली टिका भन्ने ठाउँ छ, अत्यन्तै पहाडको माथि टुप्पोमा छ र त्यहाँ गएर उनले सिद्ध बाबाको दर्शन गर्थे। त्यो ठाउँलाई हामीले भ्यू टावर बनाएर यो साइपाल हिमाल अवलोकन गर्ने दृष्टिकोणले भ्यू टावर बनाउने र सिद्ध बाबाको त्यो अहिले रहेको मन्दिरलाई केही त्यसलाई आधुनिक ढङ्गले निर्माण गर्ने र त्यसको तल पिचसम्म, त्यो पहाडको तल पिचसम्म सडक लैजाने र त्यसपछि माथि स्टेप काटेर ट्रेकिङ गरेर तीर्थस्थलसम्म लैजाने भन्ने हामीले योजना बनाएका छौँ। त्यो बेला प्रयोग भएका इँटा पृथक थिए, उनले आफैले त्यहीँ लोकल स्थानमा चाहिँ लोकल त्यहीँ ठाउँमै इँटा भट्टा बनाएर त्यहीँको इँटा प्रयोग गर्नुभएको थियो र अहिले हामीलाई त्यो प्रयोगमा आएको छैन र हामी अहिले पुरानो मान्छेले भन्थे मसगारो भन्थे, मासको गारो प्लास्टर गरेर त्यो मन्दिर भएको थियो। ठ्याक्कै त्यस्तै नहुन सक्छ, तर त्यसको मोडालिटी त्यही मोडालिटीमा चाहिँ हामी निर्माण गर्ने भनेर पुरातत्व विभाग र हाम्रो चाहिँ बिचमा दुई चरणको कार्यक्रम अगाडि बढिसक्यो। मैले के भनेको छु भने अहिलेसम्म त्यसको दरबारको फोटो कतै पाएको छैन, म खोज्दैछु। मलाई लाग्छ देहरादुन वा बेङ्गलोरको जय भवनमा छ कि भनेर मैले साथीहरूलाई पनि त्यहाँ खबर गरेको छु। त्यसको फोटो नभएर थोरै कठिनाइ भएको छ र फोटो पाउने बित्तिकै त्यही मोडलमा चाहिँ बनाउने र त्यही आकार प्रकारको बनाएर त्यसलाई चाहिँ भावी दिनहरूमा राजा जयपृथ्वीबहादुर सिंहले गरेका क्रियाकलापहरू, उहाँले लेखेका पत्रपत्रिका, पुस्तकहरू, उहाँले प्रयोग गर्ने खालका औजार सामग्रीहरूको त्यसलाई चाहिँ म्युजियमको रूपमा चाहिँ डेभलप गर्ने हाम्रो चाहना हो र सोही अनुरूप हामी अघि बढिरहेका छौँ। अब काम गर्दै जाँदा बिचमा अब बाधा अडचन त आइहाल्छन्, त्यसलाई पनि छिचोल्दै हामी अगाडि बढ्छौँ।
यो छबिसपाथीभेरामा जुन मानवतावादी राजा जयपृथ्वीबहादुर सिंहको यो दरबार अहिले भग्नावशेषको रूपमा रहेको छ, यसलाई जीर्णोद्धार र उत्खनन गरिसकेपछि 5 वर्षपछि बझाङ जिल्लामा मात्रै नभइकन देशभरिको एउटा पर्यटकीय प्रबन्धात्मक कार्यक्रमलाई उत्साह प्रोत्साहन गर्नका लागि यो ठाउँले, यो दरबारले पनि महत्त्वपूर्ण भूमिका खेल्ने निर्वाह गर्नेछ भन्ने हामीलाई लागिरहेछ। यसका लागि पुरातत्व विभागसँग हामीले साझेदारी गरेर पुरातत्व विभागले एउटा सुरुको सम्भाव्यता अध्ययन गरेर उहाँहरूले पनि यो दरबार निर्माणका लागि उहाँहरूले पनि सहयोग गर्ने ठुलो प्रतिबद्धता जनाउनु भएको छ। र यो दरबार निर्माण पश्चात हामी छबिसपाथीभेरा गाउँपालिका, जहाँ मानवतावादी राजा जयपृथ्वीबहादुर सिंह जन्मेर उहाँले शासन गर्नुभएको थियो, यो ठाउँमा विश्वभरिका जुन मान्छेले मानवतावाद सम्बन्धी केही कुरा सिक्न र जान्न चाहनुहुन्छ उहाँका लागि मानवतावादी राजा जयपृथ्वीबहादुर सिंहकै नामबाट मानवतावादी अध्ययन प्रतिष्ठानको रूपमा पनि यसलाई विकसित गर्ने लक्ष्य छबिसपाथीभेरा गाउँपालिकाले लिएको छ। र यो कुराले, जुन कुराले यो छबिसपाथीभेरा गाउँपालिका बझाङ जिल्ला र समग्र नेपालका नै पर्यटन प्रबन्धात्मक कार्यक्रममा ठुलो इट्टा थप्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
म यो विद्यालयमा एक क्लासमा पढ्दा यो दरबारको थोरै भग्नावशेष मात्र थियो र अगाडिपट्टिको मेन जुन ग्यालरीमा तीनवटा आर्कको जस्ताको त्यस्तै थियो, बाँकी दरबार चाहिँ पुरै सिद्धिसकेको थियो। र यो दरबार राजा जयपृथ्वीबहादुर सिंहले बनाएको हो र उहाँले केही वर्ष यहाँ राज्य पनि गरे भन्ने हाम्रा बुढापाकाहरूकोबाट हामीले सुन्न पाएका छौँ। राजा जयपृथ्वीबहादुर सिंह भन्ने मान्छेहरू चाहिँ बुवा विक्रमबहादुर सिंह र आमा रुद्रा कुमारी सिंहको कोखबाट जन्मेका हुन्। उहाँ साह्रै तपी र एकदम शक्तिशाली राजा हुन् र उहाँले यो दरबार यहीँ इँटा, यहीँ भट्टी बनाएर यहीँ इँटा निकालेर यो काठमाडौँको सिंहदरबारको आकारमा यो दरबार बनाएको थियो र यो दरबारको आकार एल आकारको थियो भन्ने थियो, तर हामीले एल आकारको त देख्न पाएका थिएनौँ त्यति बेलासम्म, हामी पढ्ने बेलासम्म। तर एल आकारको दरबार थियो र 17 सालको क्रान्तिपछि 22-24 राज्यहरूलाई एकीकरण गर्ने जुन नेपाल सरकारको, नेपालका अब राजाहरूको भनौँ न, त्यति बेला नै एकीकरण गर्ने क्रममा यो दरबारलाई भत्काए र राजा यहाँबाट भागे र यो राज्यले आफ्नो कब्जामा लियो र यो दरबार पनि भत्कियो त्यति बेला। त्यसपछि भत्काउँदै गयो र यसको संरक्षण हुन सकेन र यहाँको स्थानीयले पनि यसको त्यति राम्रो संरक्षण गर्न सकेन र हाल यो अवस्थामा पुग्न गएको हो।
बझाङ जिल्लाका साबिकका मटेला, कणेल, ब्यासी र लेकगाउँ गाविस मिलाएर बनेको छ छबिसपाथीभेरा गाउँपालिका। 16,296 जनसङ्ख्या रहेको यो गाउँपालिका 116.34 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। पूर्वमा सुर्मा गाउँपालिका र जय पृथ्वी नगरपालिका, उत्तरमा बुगल र सुर्मा, पश्चिममा दुर्गाथली र बुगल तथा दक्षिणमा थलारा गाउँपालिकाको बीचमा अवस्थित छ छबिसपाथीभेरा गाउँपालिका। 7वटा वडामा बाँडिएको यो गाउँपालिका बिस्तारै विकासको पथमा लम्किरहेको छ। प्रदेश नम्बर 7 अन्तर्गत पर्ने बझाङ जिल्ला राज्य पुनर्संरचनामा 10 गाउँपालिका र 2 नगरपालिका सहित 12वटा स्थानीय तहमा बाँडिएको छ। अरू स्थानीय तहको तुलनामा छबिसपाथीभेरामा पर्यटन विकासको सम्भावना अत्यधिक छ। निर्वाचित भएको पुग नपुग 10 महिनाको अवधिमा यस गाउँपालिकाका जनप्रतिनिधिले तिनै सम्भावनाहरूलाई पहिल्याउँदै पर्यटन मार्फत समृद्ध गाउँपालिका बनाउने खाका तयार पारेका छन्।
पर्यटक आउनलाई एकदमै महत्त्वपूर्ण ठाउँ छ छबिसपाथीभेरामा। उता मानवतावादी राजा जसको कि नाम यो संसारभरि फैलिएको छ, जयपृथ्वीबहादुर सिंह, उहाँको दरबार छ। अनि यता सुदूरपश्चिमकै सबैभन्दा ठुलो देवता भनेर चिनिन्छन् मष्टादेव, उहाँको मन्दिर छ। अनि यतातिर दुर्गादेवी, थली दुर्गा, अनि यतातिर बाइसधारा होइन, यो धार्मिक एकदमै भरिपूर्ण भएको छ। तर यहाँ यो लिडरसिप गर्नेको भनौँ कि हाम्रा आनी बानी खराब भएर भनौँ कि पर्यटकहरू एकजना पनि आउँदैनन्। सबैभन्दा पहिला मध्यनजर गर्नुपर्ने रोड हो। रोड चाहिँ हाम्रो पिच हुनै बाँकी छ, डबल कटिङ भइरहेछ। अब भाँडीबगर जयपृथ्वीनगर शाखा सडक हो होइन। हाम्रो यहाँको पर्यटकीय स्थल बासुधारामा पुग्न यहाँबाट हिँडेर हामी त्यहाँको तल बुर्खुडी पुग्न कम्तीमा पनि 5-6 घन्टा लाग्छ बिस्तारै हिँड्यो भने। त्यसपछि त्यहाँबाट फेरि माथि बासुधारा पुग्न त 3 घन्टा हिँड्नुपर्छ। त्यसो भएको कारणले हाम्रा अधिकांश यी प्राकृतिक सम्पदाहरू, सांस्कृतिक सम्पदाहरू हाम्रा ओझेलमा परेका छन्। पर्यटकहरूलाई भित्र्याउने र यहाँको आम्दानीको स्रोत बढाउने हामीले उद्देश्य लिएका छौँ। त्यसो भएको कारणले अहिले हामी विशेष प्रयासमा लागेका छौँ।
सुप्रसिद्ध शक्तिपीठ मस्टाको महिमा यो गाउँपालिकाका बासिन्दाले मात्रै सुनाउँदैनन्, देश विदेशसम्म त्यसको महक छरिएको छ। बान्नकी चैतलीमा प्रदर्शित हुने धार्मिक र सांस्कृतिक आस्था र श्रद्धा सायदै अरू ठाउँमा भेटिएला। एकातिर देउडा, चैतल, फाग, मागल र धमारीको धुनले मन्दिर परिसर गुन्जदा अर्कोतिर मस्टाको पूजा अर्चनामा लीन भइरहेका हजारौं श्रद्धालुको भिडले बान्नकी चैतलीलाई अविस्मरणीय बनाइदिन्छ।
अब अहिले हाम्रो काँकर यहाँबाट यो उभिसकेपछि हामी यहाँबाट यसलाई लैजान्छौँ। लगिसकेपछि उता झडखेल्ला भन्ने ठाउँमा गएर यो काँकर चाहिँ एकछिन रोकिन्छ। यो काँकर रोकिने बित्तिकै उता धामीको काँकर भन्ने एउटा अर्को हुन्छ। त्यो काँकर हाम्रो काँकर त्यहाँ पुग्ने बित्तिकै उठेर उता जान्छ। उता गइसकेपछि त्यो काँकर चाहिँ माथि उभिन्छ। उभिसकेपछि अनि हाम्रो काँकर फेरि उभिएर त्यहाँ झडखेल्लाको तोल्यानी भन्ने ठाउँमा अनि यसलाई हामीले लगभग 100 मिटर जति यसलाई हामी सिधै उभ्याएर लैजान्छौँ। त्यो लिनुको कारण के हो भने त्यो त्यति बेला देवताहरूलाई राक्षसले साह्रै दुःख दिएको थियो। त्यसमा पनि अझ देवीलाई र मस्टालाई साह्रै सताउने, मानव जातिलाई त के कुरा गरौँ, देवताहरूलाई सब दुःख दिएको हुँदा यहाँका देवी मस्टाहरूको आपसी सल्लाह भएर यो दानव राक्षसलाई, महिषासुर राक्षसलाई यसलाई मार्नुपर्छ र यसको भस्म गरिसकेपछि यसको खुसियालीमा हामीले यो मनाउनुपर्छ भन्ने परम्परा रहेकोले यसलाई त्यो दानवलाई त्यहीँ मारी यसो सिधै लिएर त्यसलाई त्यहीँ मारेर त्यसलाई ध्वस्त पारेर त्यसकै खुसी मारेको खुसियालीमा हामीले यो जात्रालाई मनाउने गर्छौँ। र त्यो मारेको मान्छेको टाउकोलाई लिएर अन्तिममा त्यो चौरको यो काँकर हामीले मन्दिरमा चढाइसकेपछि त्यसको टाउकोलाई हामीले दुईवटा पार्ट, दुईवटा ग्रुपको बिचमा एउटा खेला खेल्छौँ, त्यसलाई भकुन्डो खेल्ने भन्छन्। अनि भकुन्डो खेलिसकेपछि अनि हाम्रो जात्रा समाप्त हुन्छ।
कृषि, पर्यटन र पूर्वाधार समृद्ध गाउँपालिकाको आधार भन्ने मूल नारा तय गरेको छ छबिसपाथीभेरा गाउँपालिकाले। यिनै तीन क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरी विभिन्न योजना कार्यान्वयनमै आइसकेका छन्। पछिल्ला दिनमा बझाङमा पनि विश्वव्यापी जलवायु परिवर्तनका थुप्रै असर देखिन थालेका छन्। परम्परागत बाली लोप हुने अवस्थामा पुगेको छ। किसानहरूले पहिला झैँ गहुँ, जौ, मार्सी, कोदो, चिनो र कागुनो लगायतका बाली लगाउन छाडेका छन्। पशुपालन व्यवसाय फस्टाउनुको सट्टा वर्षेनी घट्दै गएको छ। निर्वाहमुखी कृषि प्रणालीका कारण किसानको जनजीवनमा अपेक्षित सुधार आउन सकेको छैन। सडकलाई विकासको मेरुदण्ड नै मानिन्छ। दुर्गमका सबै बस्तीमा सडक सञ्जाल पुर्याउने योजनासहित काम सुरु भएको छ। गाउँ गाउँमा विद्युतीकरण, जडीबुटी उत्पादन र प्रशोधन, कपास खेती लगायतका उद्यम मार्फत 5 वर्षभित्र 50% युवालाई गाउँमै रोक्ने योजना अघि सारेको छ यो गाउँपालिकाले। शिक्षा, स्वास्थ्य र खानेपानी लगायतका आधारभूत आवश्यकता पूरा गर्न जुटेका छन् जनप्रतिनिधि। गाउँपालिकाका सबै विद्यालयहरूमा इलेक्ट्रोनिक हाजिरी राखेर त्यसको अनुगमन गरिने भएको छ। शिक्षा र परीक्षा प्रणालीमा सुधार, भर्ना अभियान प्रभावकारी बनाउने र समयमै विद्यार्थीलाई पाठ्यपुस्तक उपलब्ध गराउनका लागि गाउँपालिका कम्मर कसेर लागेको छ।
बझाङ जिल्लामा सबभन्दा पुरानो विद्यालयको रूपमा यही सत्यवादी मावि हो र यसको साँच्चीकै स्थापनाका कुराहरू गर्नुपर्दा 1967 सालमा यो स्थापना भएको हो। राजा जयपृथ्वीबहादुर सिंहले स्थापना गरेको हो, सत्यवादी प्राइमेरी पाठशालाको नाममा स्थापना गरेको हो भन्ने यसको अभिलेख हामीसँग छ।
र अनेक राज्यका उतार चढावले गर्दा 1967 सालमा केही वर्ष यो विद्यालय विलीन अवस्थामा पुग्यो र पछि गएर 2006 सालमा पुनः यो विद्यालय स्थापना भएको हो भन्ने यसको इतिहास छ, हामीसँग त्यो अभिलेख छ। र 2006 सालमा देखि यताका कागजातहरू हामीसँग प्रष्टै छन्। चुनौतीका कुराहरू गर्नुपर्दा त गत विगतमा थुप्रै चुनौतीहरू, थुप्रै समस्याहरू यो विद्यालयमा थिए। त्यसका बावजुद पनि यहाँको स्थानीय व्यक्तिहरू, यहाँका कार्यरत सरहरू, शिक्षक साथीहरू हरेकको प्रयासबाट यो विद्यालयलाई यहाँसम्म चाहिँ हामीले पुगाएका छौँ। र अहिले स्थानीय सरकार गठन भइसकेपछि स्थानीय सरकारले त साँच्चीकै मलाई लाग्छ यो विद्यालयलाई अति नै माया गरेको छ। भर्खर मात्रै स्थानीय सरकार गठन भए पश्चात यसलाई गौरवको योजनासँग जोडिएको छ र हामीले यसको क्षेत्रफल, विद्यालयको क्षेत्रफल धेरै ठुलो हुँदाहुँदै पनि हामीले हरेक नेपालका हरेक एनजिओ आइएनजिओसँग सरसल्लाह गर्दा, कुरा गर्दा, हरेक ठाउँमा हामीले प्रपोजल राख्दा पनि सफल नभएका कुराहरू अहिले स्थानीय सरकारले सफल गर्ने रणनीति गरेको छ र सायद मलाई लाग्छ भोलि पर्सिबाट यो कार्यान्वयन पक्षमा आउँदैछ। जस्तो त्यो भनेको एउटा विद्यालयको घेरबार हो। विद्यालयको घेरबारमा मैले जिल्लादेखि केन्द्रदेखि विभागसम्म थुप्रै ठाउँमा यसका प्रयास गरेँ। म प्र भएको हैसियतले यो घेरबार बिना चाहिँ विद्यालयको चाहिँ कुनै औचित्य छैन, यहाँका वस्तुहरूको, यहाँका भौतिक चिजहरूको कुनै अस्तित्व छैन। त्यो भए हुँदा घेरबार हुनुपर्छ भन्ने मान्यता मैले राख्दा असफल भएको एउटा अवस्थामा अहिले स्थानीय सरकारले यसलाई गौरवको योजनामा राखेर तुरुन्तै 15-16 लाखको एउटा चाहिँ मतलब घेरबारको योजना गरिएको छ।
गाउँपालिकाले आफ्नै स्रोतमा एकजना एमबीबीएस डाक्टर राखेर स्थानीय बासिन्दालाई सुलभ र सुविधायुक्त स्वास्थ्य सेवा दिने योजना बनाएको छ। ग्रामीण जलस्रोत मार्फत खानेपानी र सरसफाईका क्षेत्रमा काम गरिरहेको छ। जनताको आवश्यकतामा आधारित विकासे योजना कोरेर गाउँपालिका अघि बढे पनि दक्ष प्राविधिक जनशक्ति र कर्मचारी अभाव जस्ता समस्याको सामना गर्नु परेको छ। स्थानीय निकायको तुलनामा कार्यक्षेत्र र जिम्मेवारी बढे पनि कर्मचारी अभावले बेला बखत समस्या भइरहेको छ।
अहिले हामीसँग भएको मौजुदा जनशक्तिबाट एनतेन हामीले काम चाहिँ चलाएका छौँ। तर पनि अब सकेसम्म हामीले के कसरी हुन्छ छिटो छिटो काम गर्ने उपाय पनि हामी निकाल्दैछौँ। कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा र पूर्वाधारको क्षेत्रमा काम गरिरहेका छौँ। र अब कृषिको क्षेत्रमा भन्नुपर्दा तपाईँको चाहिँ पकेट एरिया, हाम्रो चाहिँ औँला खेतीको कुराहरू छ, कृषिमा आधुनिकीकरण गर्ने कुराहरूमा पनि हामी बजेट विनियोजन गरेका छौँ भने पूर्वाधारको क्षेत्रमा हाम्रो चाहिँ नि ऐतिहासिक पृष्ठभूमि बोकेको जयवीरनगर, चुलीटिका, तपाईँको टाकुले, अनि चाहिँ बान्यवस्था मन्दिर र बासोधारा, बिसौना हुँदै बासोधारासम्मको पर्यटक सडक चाहिँ निर्माण गर्ने कामलाई हामीले पहिलो प्रायोरिटी दिएका छौँ। किनभने त्यहाँ मात्र हाम्रो ती क्षेत्रको मात्र विकास गर्ने हो भने हामी कहाँ धेरैभन्दा धेरै पर्यटक भित्रिनेछन् र जसले गर्दा त्यहाँका जनताको जीवनस्तर उकास्न सजिलो हुन्छ भन्ने अभिप्रायले हामीले तिन चारवटा भनौँ न खम्बाहरूलाई विशेष तौरमा महत्त्व दिएका छौँ। 50-60 ओभरको हाराहारीमा चाहिँ हाम्रो काम सम्पन्न भएको छ र अहिले लगभग यो एक महिनाको बिचमा हाम्रो थुप्रै कामहरू सम्पन्न भएका छन् र अहिले ती कामहरूको प्रगति मूल्याङ्कन भइसकेपछि हामीले भुक्तानी गर्ने भने हाम्रो चाहिँ नि लगभग 70-80% हाराहारीमा सम्पन्न हुन्छ।
छबिसपाथीभेरा गाउँपालिकाका सबै वडा अझै सडक सञ्जालमा जोडिन सकेका छैनन्। त्यसैको उदाहरण हो वडा नम्बर 6। यो वडामा अहिले सडक निर्माणको सुरुवात गरिएको छ। वडालाई तरकारी पकेट क्षेत्रका रूपमा विकास गरिँदैछ। खानेपानीका मुहान संरक्षण गर्नुका साथै पुराना योजनाहरूको मर्मत सम्मार गरी एक घर एक धाराको अवधारणा अनुसार काम भइरहेको छ। अवैध मदिराको कारोबार पनि निरुत्साहित गर्न खोजिएको छ।
कुनै सडक छैन हैन, त्यसलाई सञ्चालन गर्नुको लागि त्यसको सुरुवात गरिएको छ। कृषि रोडको सुरुवात गरेको छ। अनि अब त्यसको साथसाथै अब सामान्यतया यता एउटा तरकारी पोकेट क्षेत्रबाट बनाएर अहिले माटेसाङ्गु तरकारी पोकेट क्षेत्र बनाएर अहिले तरकारी यहाँ प्रशस्त मात्रामा मानौँ अर्ग्यानिक तरकारी उत्पादन गर्न सकिने हुँदाखेरि यहाँ तरकारी पोकेट क्षेत्र बनाएर अहिले लगभग तरकारीको मानौँ बिउ बिजन राखेर अब केही समयपछि हामी टनेलहरू पनि राखेर मौसमी बेमौसमी तरकारी उत्पादन गर्ने उसमा छौँ। पहिले भएका भौतिक संरचनाहरूमा केही मर्मत सम्भारका त्यस्ता कुराहरू पनि सञ्चालनमा राखेका छौँ र अहिले यहाँ एउटा खानेपानीको साह्रै अभाव र समस्या भएको हिसाबले अहिले अब जल स्रोत अन्तर्गत जल उपभोग गुरु योजनाको पनि सुरुवात भएको छ।
यो पछाडि देखिरहेको ठाउँ चाहिँ यो शिवजीको मन्दिर हो। परापूर्व कालमा राजा मानववादी राजा जयपृथ्वी राजा पालादेखि चाहिँ उत्खनन भएको हो। यहाँ चाहिँ धेरै मान्छेहरू पहिला पहिलादेखि एकान्त ठाउँमा वर माग्थे, आफ्नो चिताएको मनमा चिताएको चिजहरू दिन्छ अरे यो शिवजी भनेर मान्छेहरू यहाँ चाहिँ आउँछन् अनि आफूमा लागेको चिजहरू वर मागेर यो चाहिँ परिपूर्तिका गर्छन् भन्ने भनाइ छ। पहिला चाहिँ 22वटा धारा यो चट्टानबाट थिए। त्यस्तै गर्दा पहिला चाहिँ यहाँ हुँदा यो हिम पहिरो जाँदाखेरि यो हिम पहिरोले यहाँ ताल थियो र माथि 22वटा धारा थिए, त्यो चट्टानबाट आएका ती 22वटा धारा चाहिँ अझै त्यो मन्दिरको पछाडिपट्टि चाहिँ जस्ताको त्यस्तै छ। हामीले यो समिति गठन बनाएर यहाँको चाहिँ सबै धाराहरू देखाउने अनि यो चाहिँ सबै उद्धार बनाएर यो चाहिँ बनाएका छौँ र आवासको लागि तलनिर एउटा आवास गृह बनाएका छौँ अनि पर्यटकको लागि यतातिर अब धाराहरू बनाएर पुरै यो उद्धारको लागि यताउति सबैसँग पहल राख्छौँ हामी।
सरकारले सिंहदरबारको अधिकार स्थानीय तहमै भने पनि स्रोत साधनको अभावले कतिपय ठाउँमा त्यो व्यवहारिक रूपमा कार्यान्वयनमा आउन सकेको छैन। समाजमा अझै पनि छाउपडी, जातीय विभेद, महिला हिंसा र असमानता व्याप्त छ। तिनै रूढिवादी परम्परा र कुसंस्कारको जालो तोड्न कसिएका छन् जनप्रतिनिधि।
मैले एउटा उदाहरणीय रूपमा यसै छबिसपाथीभेरा_गाउँपालिका वडा नम्बर 3 अन्तर्गत बस्ने चन्द्रबहादुर सार्की भन्ने उहाँले चाहिँ घरेलुमा तालिम पाउनु भएको रहेछ र अलिकति लगानी नभएर उहाँ पनि अब कस्तो अवस्थामा हुनुहुन्थ्यो भने जस्तै जाँड रक्सी खाने, जुवा तास खेल्ने, कुनै न कुनै उसबाट पनि त्यस्तो बेरोजगार अवस्थामा बसेको युवालाई थोरै भए पनि मैले मेरो वडाबाट सहयोग गरेर एउटा छाला जुत्ता को त्यो व्यापार गर्ने अथवा निर्माण गर्ने अवस्थामा पुगेर अहिले यस्ता बेरोजगार युवाहरूलाई म यिनीहरूलाई खोज्दै समेट्दै कसरी अगाडि बढाउन सकिन्छ विभिन्न तालिमको माध्यमबाट। जस्तै आज एउटा चन्द्रबहादुर सार्कीले उदाहरणीय रूपमा यो छाला जुत्ताको काम गरेर एउटा व्यवसाय बनिसक्नु भएको छ र अहिले विभिन्न ठाउँबाट अन्य युवाहरूलाई पनि सँगसँगै जोडेर उहाँहरूलाई पनि के कति हदसम्म गर्न सक्छौँ, म ती बेरोजगार युवाहरूलाई पनि यो माध्यममा जोड्ने मेरो सबभन्दा ठुलो इच्छा र चाहना पनि हो र म उदाहरणीय रूपमा यसलाई देखाउने पनि छु।
धेरै टटकारो समस्याहरू त केही पनि छैन। खानेपानी, स्वास्थ्य, शिक्षा होइन, सबै चिजहरू उपलब्ध छन्, तर पर्याप्त मात्रामा हामी कहाँ केही पनि छैन भनौँ न। अब खानेपानीमा अधुरो अधुरो किसिमको छ, जस्तो काहीँ हाम्रो खानेपानीका लाइनहरू भत्किएका छन्, टुटीहरूको व्यवस्था छैन। त्यस्तै स्वास्थ्यमा पनि भन्नुपर्दा हाम्रो सुविधा स्वास्थ्यमा छ, तर जस्तो अब पर्याप्त मात्रामा हुनुपर्ने सुविधाहरू जस्तो एम्बुलेन्सको व्यवस्था भयो होइन, अरू कुनै ठुलो किसिमको हामीलाई चाहिने त्यस्तो औषधि उपचारको व्यवस्था भयो, त्यति हुनुपर्ने पर्याप्त मात्रामा हामीलाई सुविधा छैन। र त्यस्तै अब हाम्रो यो यातायातको कुरा गर्नुपर्दा पनि अब रोडहरू हामी कहाँ सबै ठाउँमा पुगेको छ, तर अब त्यस्तै धुलो धुवामा भनौँ न हामीले हिँड्नु परिरहेको छ। खास त्यति राम्रो उपयुक्त व्यवस्था छैन भनौँ। हामी कहाँ अब त्यो व्यावसायिक किसिमको कृषि व्यवसाय गर्ने चाहना त हामी कहाँ नभएको होइन छ, तर अब त्यस्तो किसिमको राज्यले कुनै किसिमको हामी कहाँ तालिमको सुविधा भनौँ पर्याप्त मात्रामा हुनुपर्ने चाहिने औजारहरू त्यो दिन सकेको छैन। हामी कहाँ पनि अब त्यस्तो किसिमको चाहना हुँदाहुँदै पनि हामीले त्यो सम्बन्धित निकायसँग पहल गरेको अवस्था पनि छैन। त्यसैले हामी कहाँ यो पुरानै तरिकाले गर्दाखेरि हामी धेरै पछाडि परेका छौँ। कृषिमा चाहिँ हामीले नयाँ किसिमको कुनै पनि प्रावधान अपनाउन सकेको छैन। अब यहाँ हामीले कुनै व्यवसाय किसिमको तरकारी खेती भयो होइन, त्यस्तै चाहिँ नगदे बाली भयो, यस्तो किसिमको हामीले गर्न पायो भने यहाँका जनताहरूको केही न केही आर्थिक अवस्था केही उप्सन्थ्यो कि भन्ने हाम्रो चाहना त छ।
छबिसपाथीभेरा गाउँपालिकाको वडा नम्बर 5 मा पनि जडीबुटीको अथाह स्रोत भएको ठाउँ हो। यहाँका सामुदायिक र सरकारी वनमा पाइने लसुन, चिराइतो, पदमचाल र कटुकी लगायतका अमूल्य जडीबुटी कच्चा पदार्थका रूपमा सस्तैमा बाहिर निर्यात भइरहेका छन्। त्यसैले गाउँमै प्रशोधन उद्योग स्थापनाको लक्ष्य राखिएको छ।
यो जङ्गलमा पाइने महत्त्वपूर्ण र महँगो जडीबुटी भनेको वन लसुन, काँडेबिस भन्छ स्थानीय भाषामा। यसको 18,000 पर केजी यही स्थानीय जनताहरूले गर्दा उपभोग गर्न पाउँछन्। त्यसपछि हत्तजडी भयो, कटुसी भयो, पदमचाल भयो, चिराइतो लगायत अनि खिरौला लगायतका महत्त्वपूर्ण जडीबुटीहरू प्रत्येक वर्ष सङ्कलन गर्ने गरिएका छन्। प्रत्येक एक परिवारले 50-60 हजार कमाएको र अनि त्यो वन लसुनबाट 2-3 लाख राम्रो टिप्ने 2-3 लाखसम्म पनि कमाउँछन् वार्षिक रूपमा। यार्चागुम्बा भयो, पदमचाल भयो, कटुसी भयो, चिराइतो लगायतका यी चिजहरूलाई व्यावसायिक र यसलाई उत्पादन गर्ने, यसको उत्पादकत्व वृद्धि गर्ने खेती गर्न सक्यो भने यहाँको जनताको जीवनस्तर चाँडो खस्न सकिन्छ भन्ने हाम्रो बुझाइ छ।
खाना पिउन सबैतिर कमै हुन्छ। अब अनि रोजगारी छैन कसैसँग। शिक्षामा ठिकै छन्, आजभोलि गाउँ गाउँमा स्कुल छँदैछन्। यातायातको लागि त धेरै समस्या छ, रोड छैन, बाटो ठिक छैन। फेरि मेन रोड जाने हो भने त 5-6 घन्टासम्म पनि हुन्छ।
गाउँपालिकाले स्थानीय युवाहरूलाई आधुनिक प्रणाली मार्फत कृषि पेसामा आकर्षित गर्न खोजेको छ। टनेल मार्फत मौसमी र बेमौसमी तरकारी उत्पादनका लागि सहयोग गरिएको छ। परम्परागत बालीको संरक्षणका साथै युवा शक्तिलाई व्यावसायिक तरकारी खेतीमा आकर्षित गराएर स्वरोजगार बनाउने अभियानको थालनी भएको छ।
हामीले लगाउने गहुँ, जौ अनि मार्से बेथु जसलाई भन्छौँ, मार्से, कोदो, यो अत्यन्तै मात्रामा चाहिँ पर्याप्त मात्रामा फल्ने ठाउँ हो। र अहिले आएर हामी कहाँ खासैमा जलवायु परिवर्तनको कारण पनि होला यसमा मलाई लाग्छ। र पहिलेको भन्दा थोरै हामीले अहिले पशुपालनमा कम ध्यान दिएका छौँ। र अहिले आएर हामीले यो कृषिलाई आधुनिकीकरण गरेर लैजाने, कृषिमा चाहिँ हामीले अहिले नयाँ ढङ्गले कृषि गर्ने, खेती गर्ने, अब यो जीवनमुखी भन्दा पनि व्यवसायमूलकले गर्ने भनेर हामी अगाडि बढिरहेका छौँ। र व्यवसायमूलकले गर्दै जाँदा तरकारी खेतीको विषयमा अहिले पर्याप्त मात्रामा हामीले काम अगाडि बढाइसकेका छौँ। र खेती गर्ने तरिका, यो अन्न बाली लगाउने विधि पनि हामी फरक खालको गर्दैछौँ। अहिले मेसिनबाट हाते ट्र्याक्टर जुन छ नि, हाते ट्र्याक्टरबाट खेत खन्ने जोत्ने अलि आराम पनि होस्, आरामदायी ढङ्गले परिश्रम कम गरेर बढी प्रतिफल आउने ढङ्गले हामीले आधुनिक मेसिनहरू प्रयोग गरेर अनि यो टनेलहरू हालेर बेमौसमी तरकारी उत्पादन गर्नेतिर पनि हाम्रो रणनीति छ र हामीले सुरुवात पनि गरिसकेका छौँ यसलाई।
निरङ्कुश राणा शासनकालमै बझाङ जिल्लाको शैक्षिक, आर्थिक, सामाजिक, सांस्कृतिक र भौतिक पूर्वाधारको विकासमा निकै ठूलो योगदान दिएका थिए राजा जय पृथ्वी बहादुर सिंहले। त्यति बेलाको नेपाली समाजमा प्रचलित जाति प्रथा, भूमि सम्बन्धी व्यवस्था, सर्वसाधारणलाई शिक्षा र स्वास्थ्य केन्द्रको व्यवस्थालाई सर्वसुलभ बनाएकोमा उनलाई अहिले पनि सम्झिने गरिएको छ। कुनै बेला जय पृथ्वीले नै राजकाज चलाएको भूमिमा अवस्थित छबिसपाथीभेरा गाउँपालिकाले उनको पदचाप पहिल्याएर अगाडि बढ्ने हो भने जय पृथ्वीप्रतिको सच्चा श्रद्धाञ्जली ठहरिनेछ र यो गाउँपालिकामा समृद्धिको ढोका खुल्नेछ।